दुईजना मामा भान्जाको आज भेट भएको छ है। आफ्नो बिहामा जस्तो सिलाइसकेको थियो त्यस्तै सिलाइदिने अरे।
धेरै राम्रो। ल नाता गरेर ल के हो साइनो भन् तैँले आफैले।
साडु। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो घरमा को आइसकेको छ? भाउजूको दादा आइसकेको छ, बाबुको मामा आइसकेको छ।
पहिलोचोटि बाबु कसको आकाशमा छ?
दुईजना मामा छोराको फर्स्ट टाइम भेट भएको छ है त गाइज। हो कि नै? हो कि नै? किन हाँस्यो?
मामा भान्जाको।
मामा भान्जाको भेट भएको छ, हेर्नुहोस् है। ल हेर्नुहोस् गाइज, यता दादा आइसकेको छ, मामा भान्जाको पहिलो फेस। को जस्तो मान्छे त? मेरो फर्स्ट क्वेसन, को जस्तो मान्छे भने राम्रो भन्दैछ फेरि। म जस्तो कि दा जस्तो कि भाउजू जस्तो? के पनि बोल्सकेको छैन। आज चाहिँ दा आइसकेको छ ट्याक्क। के भन्छ? केही भन्छेन, सबै जस्तो भएर होला। अनि गाइज अर्को कुरा भनिदिन्छु त मैले, दादाको अब 19 गते बिहे छ, केटी भगाइसकेको छ। आज एकछिन गएर कोट सुटहरू यताउता सिलाउनु पर्ने पनि हुन्छ। को को जाने हो? दादा र दुईजना दादा गइसिन्छ कि म र दा?
सधैँ दादा ढिलो
मै जाने? ल म जान्छु होला एकछिनमा। ल हेर्नुहोस्, दुईजना मामा भान्जाको आज भेट भएको छ है त।
बाबु फेरि मक्ख पऱ्यो भने मामा कहाँ
बाबु फेरि मजाले सुतेको हेर्नुहोस् त गाइजी। बाबा बिहे भएर कस्तो भएको छ त हजुरलाई? अब बिहे आउँदैछ होइन गाइज? मामु फेरि यता हाँसेर हैरान भइसक्यो।
बिहे भएर कस्तो लाग्छ र खुसी लाग्छ, आइसक्यो त्यस्तै बच्चा जन्मिजान्छ।
अँ बा, आज त भर्खर भर्खर बिहे भएर पनि होला घर गइहाल्छु घर गइहाल्छु भनिसकेको थियो भर्खर। तर भाउजू किन हो क्या यसरी हाँस्ने हजुर?
आइसक्यो त्यत्रै बाबु भइहाल्छ, बाबुको पनि भन्छु के
उताबाट मम्मीले चाहिँ ती बस भनिसकेपछि बसेको छ। अहिले चाहिँ दुई मामा भान्जा ट्याक्क।
घर गइजान्छु कि गइजान्छु भन न
हजुरलाई पनि भनिसकेको थियो, आत्तेर हैरान पार्सेको रहेछ। कति बेला जाने हो त कोट सिलाउँदा?
अब जाँदैछ।
अब एकछिनमा जानुपर्छ बजार गएर। हामीहरूले दादाको बिहेमा जहाँबाट कोट सिलाएको थियौँ तीबाट सिलाउने अरे है गाइज। त्यही भएर अब त्यहाँ जानुपर्ने हुन्छ एकछिनमा। यो सर्ट चाहिँ सिलाउने भनेर ल्याइहाल्छेको रहेछ घरबाट, बिहेको सर्ट हो।
उतैबाट किनेर ल्याइसकेको, अर्को सर्ट पनि छ, यहाँ पनि छ कि।
अब बिहे आउनु लागेको छ ट्याक्क लाएर यही 19 गते, अबको 1-2 हप्तापछि बिहा पनि भइहाल्छ। त्यति बेला भाउजू पनि गइसिन्छ होला, बाबु पनि जान्छन् होला, तर दादा गइसिन्न होला। किन भन्दैछ त मामु?
दादाको ट्युसन पढाइ हुन्छ, ट्युसन पढाउनु पर्यो दादाले, बिरामी पनि निमुन्ने
दा बिरामी पनि भइसिन्छ फेरि गाइज। सानोमा के भयो? निमुन्या भएको, त्यही भएर मामुले नपठाउने भनिसकेको छ दादालाई। अब के भनिसिन्छ अब दादाले हेरौँ होइन,
सानो जान पनि सक्छ।
जान पनि सकिन्छ नजान।
ट्युसन भएन भने जान्छ, ट्युसन पढाइ सुरु भयो भने यता ट्युसन जानुपर्छ, स्कुल छुट्छ, त्यही भएर नजानु।
के दुईटामा?
को राम्रो छ को राम्रो छ कसो छ?
मलाई त यो लाग्यो है, बिहाको बेला यो राम्रो देखिन्छ, बिहेको बेला यो उज्यालो हुन्छ, त्यही भएर यो राम्रो हुन्छ। आज चाहिँ बाबा र सोनुको टुर पनि छ। मामु गइसकेको छैन, मामु बिरामी भइसकेको छ। अहिले 6 बजीतिर ट्याक्क दुईजना जान्छन् होला। बाबाको फेरि काम हेर्नुहोस् न, 6 बजेबाट टुर छ, अहिले 5 बजेको छ, जिम गइसकेको छ। अब दा पनि आइसकेको छ। अब दादा र अर्को दा चाहिँ दुईजना ट्याक्क कोट सिलाउन गइसिन्छ। आफ्नो बिहामा जस्तो सिलाइसकेको थियो त्यस्तै सिलाइदिने अरे।
धेरै राम्रो छ छोरा, कोट प्यान्टको त्यस्तै कपडा किन्दै।
त्यस्तै कपडा यिनीहरूको राम्रो छैन अरे।
यिनीहरूको त के राम्रो छैन। यो चाहिँ म छान्दैन जान्दैन अरे के छान्नु हेर्नु त,
के भन्नु दाइ गइसिन्छ। दुई के भन्छन्,
हजारौँमा एक छाने त्यस्तो आफ्नो बिहामा त।
दुई दाजुभाइ ट्याक्क गएर अब सेम सेम कपडा के अरे
यो नबोल्ने नबोल्ने गएर हुन्छ अरे।
नबोल्ने नबोल्ने गाइज, यस्तो कसको घरमा हुन्छ ल भन्ने चाहिँ।
के कपडा छान्नै जान्दैन अरे दाजुभाइ के भन्नुपर्छ ल भन्।
त्यति बेला त छान्छ थियो त अनि दाजुभाइ,
के कति मान्यो कि दाजुभाइ अरे के।
त्यही त हो त, जेठाजु र के भन्छन् कि त्यसै हाँस्य आयो कि मामु अक्कीबाट।
ल नाता गरेर ल के हो साइनो भन् तैँले आफैले।
साडु
सन्तोष दाइ र म
थाहा छैन मलाई, उसो भए के भन्छन् के भन्छन् थाहा छैन कि मलाई।
ल भन् छिटो नसिकाउ।
हँ ज्वाइँ र दाइ, दादा ज्वाइँ उता दाइ हो कि नै?
को ज्वाइँ?
ल मलाई चाहिँ यस्तो कुरा थाहा हुन्न। अब दादा र दुईजना दादा फेरि ट्याक्क जान त होला अब कपडा छान्न। दादालाई चाहिँ दादाको जस्तै कपडा राम्रो लागेको छ अरे बिहामा, त्यही भएर हजुर चाहिँ हजुरैसँग जान्छु भनेर हैरान पार्सेको छ। त्यही भएर अब दुई भाइ ट्याक्क गइसिन्छ होला होइन। दादा र दुईजना दादाको फेरि कुरै त्यो नगरेर कपडा फिर्ता गरेर आउलान् भन्ने डरले म जान लागेको छु गाइस। उता चाहिँ जान लाग्छ। कुन कलरको ल्याइदिने हो?
कस्तो कलर?
कालो
कलेजी कलर भन्नुहोस् न।
कलेजी कलरमा। त्यहाँ गएर छान्छौँ क्यारे, अब कुन हुन्छ त्यही लिएर आउनु पर्ने हुन्छ। ल अब हामीहरू चाहिँ गयौँ है त।
कलेजी कलरको अघि पछि लाउनु मिल्दैन, विप्लव जस्तो कलर।
अघि दादाको जस्तो नै गरौँ कि कलेजी कलर भन्दा पनि।
कालो
अँ कालोमै राम्रो हुन्छ। 6वटा टाकवाला त होला नै, 6वटा टाक भएको त होला।
कालो नानी धेरै कालो पनि धेरै कालो।
हामी दुईजना बाहिर आइसकेको छौँ, अब कपडा हेर्न जानुपर्ने हुन्छ, कुन कपडा राम्रो मान्छिन्छ। फाइनल्ली गाइज हामीहरू चाहिँ आइसकेको छौँ टेलर्समा, अब भित्र गएर हेर्नुपर्ने हुन्छ। हामी चाहिँ ट्याक्क यहाँ कलर छान्दैछौँ कोटकोलाई। दाले चाहिँ ट्याक्क छान्न सकेको छैन, अब छान्छ मलाई एकछिनमा। दालाई चाहिँ यो कलर मन परिसकेको छ, योबाट यस्तरी हेरेर आफूले इमेजिन गरिसकेको छ होइन। कस्तो राम्रो त छ, फेरि पछि रिग्रेट नहोस् है। यो राम्रो छ गाइज, मलाई पनि यो राम्रो लागेको छ। गल्ले ट्याक्क नाप मिलाइदिँदै हुनुहुन्छ। दालाई चाहिँ त्यही कलर राम्रो लाग्यो अरे बिहाकोलाई। अब त फिक्स भइसक्यो है गाइज, कोट पनि प्यान्ट पनि। अब ट्याक्क नापसाप मिलाएर ट्याक्क घर जानुपर्ने हुन्छ। राम्रो त मान्छे कलर, ल राम्रो छ अरे। अब चाहिँ प्यान्टको नाप मिलाउँदै हुनुहुन्छ। हामीहरूले चाहिँ दाको बिहाबाट पनि हिबाट गराएको, त्यही भएर हिबाट किन्ने भनेर आइसकेको छ। फाइनल्ली हामीहरू आइसकेका छौँ घरमा। केही नबोल्ने त त्यहाँ त बोल्दै बोल्छेन त, यो मन पर्यो त्यो मन पर्यो भन्छु, लाज मानेर हैरान पार्दिस यार। लिएर आएको छौँ हामीहरूले, बिल सिल लिएर आइसकेको छौँ। सर्ट चाहिँ भुलेको थियौँ हामीहरूले, त्यहाँ गएर याद आएको थियो। अब सर्ट पनि पछि लग्नुपर्ने हुन्छ,
कहिले लगेर जाउँ पर्थ्यो सानो।
एकछिन पछितिर लग्नु पर्ला क्या त्यो।
अनि त्यो ऊ गर्नु त्यहाँ गएर मलाई फोन हान्नु।
चाहिँ सर्ट छुटेपछि ट्याक्क अब दादा जान लाग्सेको छ। दुईजना जेठाजु ज्वाइँ होइन, जेठान ज्वाइँ ट्याक्क जान लाग्सेको छ। म चाहिँ अघि गएर आइसकेको छु, त्यही भएर अब जान्न होला म। कस्तो मान्छे त कपडा भाउजू? कपडा राम्रो छ नि, कपडा चाहिँ दामी छ। बाबु चाहिँ अहिले मस्त सुतिरहेको छ। अनि सोनुहरूको चाहिँ अहिले तयारी हुँदैछ। तिनीहरू साँच्चै टुरमा जाने अन्त यति बेला बा पनि गइसिन्यो, बा र सोनु चाहिँ टुर जान्छन् होला अब एकछिनमा।
बाबा सुन जान्छ।
सोनु चाहिँ अब रेडी हुँदैछ, यसको चाहिँ आज टुर छ। उसो भए जाने भएस् टुर। मामुले दुईवटा चोइस दिइसक्यो त के के चोइस भन्छ त।
चेपाङ जान्छस् कि टुर जान्छस्?
अब यो जान्ने त चेपाङ बिहामा, अब चेपाङ बिहामा जान्ने अलि भाउजूले बिचरो रहर मान्छे थियो, अब के गर्छिन्छ त, पढाइ छुट्छ फेरि धेरै यसको, त्यही भएर।
यो त छानी के त ठिक हो।
दादा र दुईजना दादा आइसकेको छ। के भयो मामु?
बाबुलाई रुवाहा समात्नै नजान्ने
ए बाबुले रहा, दाले फेरि सुन्छ न मेरो बुबु खाला भनेको सुन्छौ कि नै क्या भर्खर?
त्यति भन्छ बाबुलाई।
त्यस्तो भन्छ नि, रोइरह फेरि बुन्टे। अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ। सोनुहरू चाहिँ रेडी हुँदैछन्, यहाँ कपडा सपडा पुरै रेडी बनाएर राखिसकेपछि सोनले। आज चाहिँ सबैजना टुर जाने भन्छ। मामु किन गइसेन त टुर?
म बाबुलाई हेर्नुपर्छ है त यहाँ बाबु यस्तो।
त्यही भएर मामु गइसकेको छैन टुर। दा र दा भन्न आउँछ बाबा र सोनु चाहिँ गइसिन्छ होला अब एकछिनमा टुर सुर होइन, कता कता लुम्बिनी सुम्बिनी कता टुर रहेछ।
ए
यो बुबु खानाबाट यो हेर्छ न चोचो तानेको।
के हेर यहाँ बुबु खाना लाग्यो।
ए आइसक्यो अब हजुरको छोरालाई लग्छ, पिसा पनि फेरि गएछ गाइस, हेर्नुहोस् त
मेरो आङमा फेर्दैछ।
आङमा फेरेको थियो। ए रोइरह आज। मामु चाहिँ पुरै रिसाइसकेको छ बाबाबाट, अहिलेसम्म रेडी भइसकेको छैन बाबा, अब जाने बेला भइसकेको छ। कपडा सपडा सबै प्याक गरिदिन्छु बाबाको, गरिदिन्छु नि त।
गर्देखि त
अनि अब बस सस आइहाल्छ होला, के पो लगाइसिने भनेर अहिलेसम्म प्याक गरिदिइसकेको रहन्छ।
के पो लगाइछु नि अम्मल के छ?
सोनु चाहिँ रेडी भइसकेको छ अब जानलाई, बाबा चाहिँ रेडी नै भइसकेको छैन। अब सबैले खानासाना खान लागेको छन्। यो खाना चाहिँ मेरो लागि हो होइन, अब खानासाना खाएर ट्याक्क सुत्नुपर्ने हुन्छ। बस अहिलेसम्म आएन है सोनु, बस अहिलेसम्म आएको छैन,
स्कुलमा गइसक्यो बस।
स्कुलमा गइसक्यो। बाबा किन त अहिलेसम्म रेडी नहुने? ट्याक्क यत्तिकै त चिसो होला त अनि तँलाई।
अनि पछौडी अरू त
ए तल चाहिँ आज मैले ल्याइदिएको है यसलाई यो कपडाहरू चाहिँ गाइस। यता चाहिँ मामा भान्जा ट्याक्क बहिनी तिनजना ट्याक्क आइसकेको छ। एकछिन समात्न दे के, समात्न दे।
खाना खाइसक्यो त।
ए खाना खाइसिने हो? अँ समात हुन त। अब चाहिँ ट्याक्क दाले पनि खाना खाइसिन्छ होला। बिहे पनि हुन लागेको छ यसो फेरि। अब यही 19 गते, यही महिनाको 19 गते दाको बिहे, ट्याक्क जानु त होला भाउजू हामीहरू। बाबा चाहिँ अब रेडी भइसकेको छ अब जानलाई गाइस है। अब यहाँ डिस्कस हुँदैछ फेरि,
मेरो पछाडि छ।
दुईजना यस्तै जाने हो भन्दै टल्न पर्सेको छ। ए
मेरो त मैले भित्रदेखि पनि लाउँछु कपडा।
अनि डिस्कस हुँदैछ के लाने, बाबाको तातो छ
मेरो यता हेर्छु न, यो पनि भुवै बुवा।
जाकेट लगाइसक्यो लक्कमा लाग्छ त्यो।
त, अब के गर्छस् त अनि।
तर आज चिसो छ नि दिउँला ल त।
यता डिस्कस हुँदैछ फेरि के लाउने के नलाउने भनेर टुर जान लाग्सेको छ अब, त्यही भएर गाडी पनि आउनु लागिसक्यो। ए हिमांशु तेरो ज्याकेट दियो यहाँ बाबालाई।
सानै राम्रो मान्छे
अनि ए खै खै अरे ल ल ल दिइहाल, बिचरो आउन पाएन, ज्याकेट गयो अब पच,
किन आइपुग्यो?
ज्याकेट पच भयो। हिमांशुले चाहिँ दिइसकेको छ दादालाई ज्याकेट। कहाँबाट किन्छस् है? ल आनन्द ठिक्क भएको त अनि ठिक्क भएको। यहाँ चाहिँ यसलाई औडा भइसकेको छ के लाउने भनेर।
किन हाँस्यो क्या हजुर?
मैले यो लगाएँ, यो ज्याकेट भनेपछि यसले पनि राम्रै खोजे घर बस्ने बेलामा त्यो लगाएर
लाग्यो त्यही अब हरियो।
भने अहिले तँलाई रातमा
अब घर जाने बेला ठुलो न सानो अब, नत्र यी रातो है। कस्तो राम्रो राम्रो ज्याकेट दिदी श्याम मामुले अरे होइन। ल अब सोनु चाहिँ जानलाई रेडी भइसकेपछि जुत्ता चाहिँ कसले ल्याइदियो भन् ल, को दा भन्न।
नानाले बर्थडेमा दिएको गिफ्ट।
मैले पाउडर लागी हेर्छु त राति यस्तो पाउडर लाएर गएको छु, गर्मीमा पो लाउने हो त। फुर्सै फुर्सो क्यामेरामा पनि यस्तो फुर्सो देखिए गइसकेपछि। गाडी पनि आइसकेको छ अरे। रातिमा तँलाई फ्रुटी खानुपर्छ फेरि, फ्रुटी खाएर झोलामा यति धेरै खानेकुरा राखेर जान लागेपछि बाबा चाहिँ त्यहाँ रोडमा ट्याक्क बस कुर्दै बसेको छ। ऊ त्यो कालो लगाउने बाबा हो। अब सोनु पनि गइसकेको छ। ल राम्रोसँग जानु ट्याक्क, ल बाई। ल सोनु पनि गइसकेको छ है गाइज। भ्रमण छ यिनीहरूको चाहिँ स्कुलको, मामु चाहिँ गइसकेको छैन। ए भिडियो बनाउनु लाग्छ रहेछ अझ यता पनि। ल बनाइसक्यो बनाइसक्यो। हामीहरू चाहिँ यहाँ बसको वेटिङमा छौँ। बाबाले चाहिँ हेर्नुहोस् त गाइज, मेरो थरीको टोपी लगाइसकेको छ। यो टोपीले अनि तातो होला त, अनि अस्ति ल्याएको टोपी कहाँ पो गएछ क्या हाम्रो।
यस्तो गरिदिन्छ
समस्या भएको छ। ब्यानर पनि यस्तो छ है गाइज, श्री कोपिला माध्यमिक विद्यालय शैक्षिक अवलोकन भ्रमण। कहाँ कहाँ जाने हो अरे आज? आज भन्न आउँछु भोलि। सुब्बा देउराली लुम्बिनी। हामी चाहिँ कुरेको 1 घन्टाभन्दा बढी भइसकेको छ, त्यही पनि अहिलेसम्म गाडी आएको छैन। हामी मामु र म यहाँ खासमा किन आएको भन्दैछ त,
त्यही भिडियो बनाउने
एउटा भिडियो बनाउन, एउटा गाडी कस्तो छ त्यो हेर्न आएको, अहिलेसम्म गाडी आएको छैन। यहाँ बा फेरि गफ गर्न लागिसकेको छ।
भोलि बिहान आयो भने आउँछ अब अरे कि
भोलि बिहान आएपछि पनि यहीँ बस्ने हो अरे क्या, यहीँ बरु यो सलसल ओढेर बस्ने हो, भोलि बिहान आएपछि पनि यहीँबाटै जाने हो भन्छ। यहाँ बस पनि आइसकेको छ, यतिमा अब ट्याक्क कुर्छ होला होइन। बाबा पनि रेडी भइसकेको छ अब टुर जानलाई। ए यही रहेछ बस, खाली छ त बस त। ल जा त कराउँछ नि त हजुर। नमस्कार सर। वाह चिच्चाका।
को जाने, कक्षा जाने?
ए बस आइसकेको छ है त। बाबाले चाहिँ प्लास्टिक किनिसकेको छ, यहाँ भमिट गरेपछि चाहिन्छ भनेर प्लास्टिक किनेर जान लाग्सेको छ। लुम्बिनी सुम्बेनी कता कता जाने भनिसकेको छ होइन। मामु हजुरलाई जामजाम भएको कि नै के? जामजाम भएको कि नै के? भएको छैन?
हाई
ल गाइज बस पनि गइसकेको छ फाइनल्ली। अब मामु र म पनि घर फर्किनु पर्ने हुन्छ। मजाले गएका छन्।
यात्रा
कतिजना आत्ति थिए अरे बसमा?
उतिजना खान सब गरेर 30 जना जति सर म्याडम सहित।
30 जना आत्ति छन्। ट्याक्क अब जानुपर्ने हुन्छ हामीहरू घर। ट्याक्क घरमाथि फेरि के गर्दैछन् अब। अब हामीहरू भ्लगको एकदमै नजिक छौँ गाइज, त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
माथिबाट हेरी।
साथीहरू म चाहिँ रुममा आइसकेको छु। अब चाहिँ भिडियो सिडियो एडिट गरेर ट्याक्क सुत्नुपर्ने हुन्छ। बाबा र सोनु चाहिँ लुम्बिनीतिर टुर गइसकेको छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.